छ।
कोशी पत्रले समाचार बनायो, त्यही त उहाँहरू पनि आउनु भनेको थियो, आउनु भएको छ?
समाचार त जसमा मेयर साहब नि जसले समाचार त
आउनु भएको छ? होइन, उहाँलाई सोध्थेँ नि त मैले, सोध्थेँ नि त, होइन सोध्थेँ नि त मैले उहाँलाई, होइन यस्तो छ नि त, होइन कुनै पनि समाचार बन्दाखेरि कस्तो खालको समाचार बनाउने, के बनाउने होइन भनेर पत्रकारको एउटा चाहिँ नि उसको के अरे अधिकारभित्रको कुरा हो।
होइन, हामी पनि मिडियाकर्मी भएको कारणले। हजुर हजुर।
तर पनि मैले नै सोध्थेँ नि त उहाँलाई भनेको यहाँ आएको भए चाहिँ सोध्थेँ। जनकजीलाई पनि बोलाएको छ, आउनु भएको छ? छैन। अनि के पत्रकार भन्नु उहाँ? सोध्नु पर्दैन आएर के मैले चाहिँ नि तपाईँको चाहिँ नि कुनै यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको छु र छैन नि, होइन? आउँदा आएर सोद्धा हुँदैन, तपाईँ आउनुभयो त नि, पत्रकारै होइन रहेछ साथीहरू। खोइ त नि त्यति हिम्मत गर्नु पर्दैन त्यस्तो कुरा उठान गर्ने, यत्रो जनसरोकारको विषय छ, चासोको विषय छ। आउनुभयो कोही छ कोशी पत्रको? छैन। जनकजी आउनुभयो? छैन। किन आएको त? तपाईँहरू त आउनुभयो होइन? यो चिज हो क्या। पत्रकार भनेको को हो भन्ने कुरा त जनताले चिनिसकेको छ, धेरै कुरा के गर्ने। अरू केही प्रश्न छ?
मेरो प्रश्न छ मेयर साहबलाई, अब युके जाँदै हुनुहुन्छ तपाईँ, कति दिनको लागि जाँदै हुनुहुन्छ तपाईँ?
म जान्छु के अरे 15 तपाईँको चाहिँ नि 16-17 दिनको लागि हो।
17 दिनको लागि जानुहुन्छ। युके गएपछि तपाईँको त्यहाँको भ्रमण हुनेछ कि अरू केही छ त्यहाँदेखि यहाँ रहनेलाई सन्देश ल्याउनु?
होइन, त्यहाँ त अब त्यो कहाँ कहाँ कार्यक्रम हो, यस्तो छ, कहाँ कहाँ कार्यक्रम हो भनेर उहाँहरूले फिक्स गर्नु भएको छ, उहाँहरूको त्यो ट्र्याकमा हिँड्ने मात्रै हो। म अब होइन त्यहाँ गएर चाहिँ मेरो आफ्नो प्राइभेट हुन्छ, यता जान्छु म उसो गर्छु भन्ने हुँदैन। उहाँहरूले कहाँ कहाँ बस्ने, कहाँ जाने, के गर्ने भनेर त्यो अलरेडी त्यो एउटा रुट होइन, एउटा ट्र्याक बनाउनु भएको छ, त्यो अनुसार कार्यक्रमहरू हुन्छ, त्यता गर्छ।
15-16 दिनको लागि युके जानुहुन्छ र यहाँ मेयर साहबको कार्यभार चाहिँ कसले सम्हाल्ने भन्ने खालको पनि फेरि प्रश्न आउला फेरि।
अब त्यो मैले अहिले भन्दिनँ, त्यो अहिले भन्दिनँ। मैले बोक्न सकेको भारी बोक्न सक्छन् र? सक्दैन। कार्यवाहकले श्रमदान पनि गराउनु पर्छ होला, पाइप तान्नुपर्छ गाँठे उकालोमा। म त फिट छु होइन, सुट्ट यो ट्याङ्कीमाथि मैले चढिहाल्छु, तर डेमो देखाउन नमिले होइन, खुद त चढिहाल्छु।
मेयर साहब, यो बेनामी उजुरीको कुरो पनि फेसबुकमा पोस्ट भएको थियो तपाईँबाट, होइन?
केही हाँस्दैन।
मैले भन्नुको मतलब उजुरी साँच्चै परेको हो कि तपाईँहरूलाई जानकारी आयो कि?
त्यस्ता उजुरी सुजुरी चेडिँदैन। उजुरी फुजुरी त कति छ कति हुन्छ, उजुरी फुजुरी भुजुरी त कति हो कति, मेरो त यतिकै आउँछ मुद्दा, ए मुद्दा साइड स्याट त बढ्ने। सोध्नु न मेरो वकिललाई, मुद्दा कति, मुद्दा सुद्धा त्यता छोड भाइ भन्यो साथी। जनताले के सोचिरहेछ खालि नहुने कुरा, नैतिकता छैन उहाँहरूको होइन। अब यति भनेपछि पुग्यो होला, अरू पनि मैले गाली गर्नुपर्छ भने गर्छु म, मलाई प्रोभोक गर्नुपर्छ गरिदिन्छु।
अनि मेयर साहब, त्यस्तो मना गराउने त्यो समाचारको लेख्ने प्रति चाहिँ हजुरहरू प्रेस काउन्सिलको विरुद्धमा जानुहुन्छ कि प्रेस काउन्सिलमा उजुरी दिनु जानुहुन्छ कि?
अब त्यहाँ हामी यहाँ सल्लाह गर्छौँ है, किनभने म चाहिँ काम गर्ने मान्छे हो, हेर्नुहोस् होइन, विरोधीको खुट्टा गनेर हुँदैन मैले होइन, म चाहिँ विकास गर्ने मान्छे हो, म चाहिँ भत्किएको यो देशलाई बनाउन आएको मान्छे, सिधै कुरा होइन। मैले भत्किएको देश बनाउनु कि उता त्यो विरोधीको मुद्दा गरिरहनु होइन, त्यो चिज उहाँहरू आफै लज्जित हुनुपर्छ भन्ने होइन। त्यो चिज मैले कसैलाई पनि प्रायः मुद्दा लगाएको छुइनँ, एक दुईवटा चाहिँ लगाएको छु, कसलाई लगाएको छु भन्दिनँ म होइन, नत्र प्रतिवादै मात्रै गर्दै बसेको छु क्या म, प्रतिवादै मात्रै गर्दै बसेको छु। किनभने मलाई मुद्दा लाउँछ त्यसको प्रतिवाद मात्रै गर्दै बस्छु। मैले मुद्दा लाउनु थालेँ भने त म त कार्यकारी हो नि त, कता मुद्दा फाँट त होइन। त्यसले गर्दाखेरि म चाहिँ काम गर्नुपर्छ। साह्रै धेरै न्यु खोज्नेहरूलाई चाहिँ दुईवटा मुद्दा लगाएको छु। अरू केही छ?
सुन्दर सरलाई एउटा प्रश्न। सुन्दर सर, जुन साउन्ड सिस्टमकै कारणले सुम्निया पारङ कन्सर्ट रोकियो होइन, त्यो कति बजेटको बाइचान्स क्षति भएको भए कति बजेटको क्षति हुन्थ्यो, एलसिडी लगायतको, यो पनि थोरै स्पष्ट पारिदिनु न।
राम्रो कुरा सोध्नु।
कति बजेट भन्ने अब एउटा त्यो त्यहाँ लगाएको एलसिडी मात्रै खरिद गर्दाखेरि लगभग 40 देखि 45 लाख रुपियाँ पर्छ। अब है, अब त्यो सम्पूर्ण बजेटै जान्छ है। अब त्यो लाइट एउटा बिम लाइटको दाम 80,000देखि 85-90 हजार पर्छ। त्यस्तो लाइट त त्यहाँ लगभग 30वटा लगाइएको थियो। अब हिसाब गर्नुहोस् कति भेट्छ।
साउन्ड सिस्टमहरूको पनि दामहरू।